छु। उहाँबाट म चाहिँ हिँडेर यताबाट आएको, यो बाटो हुँदै यो डाँडाको यता मुन्दुम। म चाहिँ यति बेला मलुवापोखरी आइसकेको छु। अनि यो चाहिँ मलुवापोखरी देख्न सक्नुहुन्छ। अनि आज म चाहिँ यो घरबाट चाहिँ सुरु गरौँ भनेको, धामीहरू लगभग आइसक्यो होला कि। हिँड्नु भयो हाम्रो बुढी मान्छे फुपू।
ए फेरि।
ए हात्ती तर्साउनु हुँदैछ कि हो? हामी चाहिँ माथि बाजेको घरबाट चाहिँ झरिसकेका छौँ।
रिथुमा।
रिथुमा अब हसाल त सबै।
मेरो मूल घर। अनि यति बेला अब हामी यहाँभित्र तयारी गर्दै हुनुहुन्छ।
वाकुसा दिपुङसा हो, यो चार ठाउँमा वाकुसा दिपुङसा।
यति राखेर अरू सबै खाँदा हुन्थ्यो त।
सेवा हौवा, नमस्कार सम्पूर्ण मेरो दर्शकवृन्दहरूलाई। अनि म फेरि नयाँ भिडियो लिएर उपस्थित भएको छु। अनि तपाईँहरू यति बेला हेर्दै हुनुहुन्छ मेरो सेखली इन्टरटेनमेन्ट युट्युब च्यानल। कता लाँदैछु र कस्तो बन्दैछ भनेर चाहिँ अगाडिको भिडियोहरू पनि थाहा पाइसक्नु भएको छ। र म चाहिँ आज लाग्दैछु मेरो गाउँतर्फ नै सेखुवा। आज हाम्रो छौवा भन्छौँ, उँधौलीको नया चलाउने छिरिनाम। अनि त्यसको लागि चाहिँ म गाउँ जाँदैछु। अब हेरौँ माथि सिरान गाउँतिरबाट नै धामी चाहिँ आउने भन्ने कुरा बुझिरहेको छु मैले। म चाहिँ अब धामीलाई चाहिँ कता भेट्छु, त्यहाँ धामीलाई भेट्ने साथ नै म तपाईँहरूलाई धामीको सँगसँगै म जानेछु। माथि लगभग त अगाडि साकेला हाम्रो पुज्ने धामी नै हो हाम्रो नचुङ। उहाँ अब पारीबाट हिँडिसक्नुभयो होला यति बेला, सायद हिँडिसक्नु भने मभन्दा छिटो नै अब सेखुवाको सिरानतिर आइपुगिसक्नुहुन्छ, दुई चार घर हानिसक्नुहुन्छ होला। म नि तयारी भएर कुदिरहेको छु। अहिले चाहिँ यतिखेर चख्याकै जिरो पोइन्टबाट यता लाग्दैछु त साथीहरू। अनि चख्याको मौसम भन्नुहुन्छ भने चाहिँ अहिले चाहिँ रातभरि पानी परेको थियो, अहिले चाहिँ पानी चाहिँ रहेको छ। अनि आकाशमा बादल नै छ, मनसुन सक्रिय नै छ अहिलेसम्म। अब केही दिनमै पानी रहन्छ होला भन्ने आश चाहिँ लागिरहेछ, तर हेरौँ यसपालिको दसैँ पनि कस्तो हुने हो भन्दै अगाडि म भिडियो घुमाउँदैछु। अगाडिको हाम्रो मौसम चाहिँ यस्तो छ, पुरै तल तल खुल्ला छ भने माथि माथि पानी पर्न लागेको बादल चुस्स परेको चख्यादेखि सट्ट पारिपट्टि जिर ट्याम्के डाँडा टुसुक्क परेर मुसुक्क हाँसिरहेको देख्न सक्छौँ। यस्तै छ। यति बेला म चाहिँ चख्याबाट हिँडेर चाहिँ यहाँ मलुवापोखरी नजिक आइसकेको छु। उहाँबाट म चाहिँ हिँडेर यताबाट आएको, यो बाटो हुँदै यो डाँडाको यता मुन्दुम ट्रेलको बाटो हुँदै यताबाट आइसकेको छु यति बेला चाहिँ म। अनि मैले यति बिचको बाटोको भिडियो चाहिँ मैले बनाएन, पहिले पनि धेरैचोटि नै बनाइसकेको छु होइन। अनि यहाँनिर चाहिँ अब अगाडि यता तल्लोपट्टि जुन यसको माथिल्लो साइडपट्टि चाहिँ मलुवापोखरी पर्दछ। मलुवापोखरी साइडमा आएर चाहिँ मैले फेरि भिडियो अन गरेको छु। यति बेला चाहिँ पानी फाटाफुट्टा पर्दैछ, आकाशमा बादल छ, अनि तल तल हल्का हल्का काहीँ काहीँ बादलहरू देख्न सक्छौँ, नत्र भने खुलेकै छ यति बेला। र ट्याम्के डाँडा पनि खुल्ला नै छ। अनि यता यो माथिल्लो मेरुङ डाँडा साइडपट्टि हल्का हल्का कुहिरो छ तल तल। अनि माथितिर भने आकाशमा त छँदैछ नै, पानी पर्नलाई फट्टाफुट्टा गर्दैछन्। अनि मलुवापोखरी चाहिँ यहाँभित्र पर्दछ साथीहरू, मलुवापोखरी यहाँनिर देखिँदैछ। आज चाहिँ अलिक खुल्ला छ मलुवापोखरी। अस्ति हुँदीको भिडियोमा चाहिँ अलिक देखिँदैन थियो, अनि आज चाहिँ अलिक खुल्ला छ। म तल एकछिन जान्छु त। म चाहिँ यति बेला मलुवापोखरी आइसकेको छु। अनि यो चाहिँ मलुवापोखरी देख्न सक्नुहुन्छ। अनि यहाँनिर थोरै यो बाँध बाँधेको, पहिले चाहिँ अब यो बाँध थिएन। अनि जब पानी चाहिँ यहाँनिर आएर यताबाट निकास जान्थ्यो। अनि यो तल्लो हामी चाहिँ हाँडी पोखरी पनि भन्छौँ क्या, पहिले पुरानोमा चाहिँ यो हाँडी पोखरी नजिक भएर चाहिँ सालपा नबसेको भन्ने कुरो पनि कथामा आउँछ, यहाँको बुढापाकाहरूले भन्नुहुन्थ्यो। अनि यहाँ चाहिँ अलिक भेडीको गोठ बस्नेहरूले चाहिँ जुठो गरेको कारणले पनि साल्पा चाहिँ नबसेको भन्ने कुरा पनि गर्नुहुन्छ हाम्रो पाका बाजेहरूले भन्नुहुन्थ्यो। अनि यो चाहिँ साल्पा चाहिँ एक रात बास बसेर चाहिँ साल्पा सरेको अरे। अनि हामी साल्पा जाँदाखेरि पनि एउटा हाँडी पोखरी भेट्छौँ नि, अनि त्यो चाहिँ हाँडी पोखरी नजिक भएको कारणले, यहाँको चाहिँ हाँडी पोखरी यो नजिक भएको कारणले चाहिँ साल्पा नबसेको भन्छन्। अब त्यो कतिसम्म सत्य हो त्यो चाहिँ अब थाहा भएन होइन, सुनेको कुरा बाबुबाजेले भनेको कुरो। अनि यो चाहिँ एकदम ठुलो छ, यो दुरुस्तै यो साल्पाकै नक्सा, साल्पा पोखरीकै नक्सा जस्तो छ नि यो पोखरी पनि यस्तै छ। यहाँ हाम्रो मलुवापोखरी भन्छौँ हामी यसलाई। यहाँ चाहिँ पहिले पहिले साउन 2 गते राँके मेला पनि लाग्ने गर्दथ्यो यो ठाउँमा चाहिँ। अहिले चाहिँ अब छोडिसकेको छ राँके मेला लाग्न पनि यो ठाउँतिर। यस्तै छ, कालो देखिन्छ गहिरो भएर, पानी जमेको कारण पानी फुत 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 पानी छिट्याउँदैछ। यति बेला चाहिँ यहाँनिर पानीभित्र आकाशको बादलको छाया पनि देख्न थालियो, मजाको छ। अनि यहाँनिर पोखरीभित्र यो चाहिँ आकाश होइन, यो चाहिँ पोखरीभित्रको छाया। मलुवापोखरी, मलुवा पोखरीभित्र देखिएको छाया आकाशको यति राम्रो देखिरहेछ। आकाश र धरती उस्तै यस्तो दामी देखिरहेछ कि आकाश अनि बादलभित्र लुकेको ती घामको छाया, दुईटा डाँडा, अनि यतातिर पनि यस्तै छन् पोखरी। मलुवा पोखरीको रूप यस्तै छ आज उघ्रेको बेलाको टाइमको चाहिँ। अब चाहिँ मलुवापोखरी घुमिसकेर म निस्किन लागेँ उकालो। यहाँनिर एउटा बोर्ड पनि देख्न सक्नुहुन्छ। अनि यता पोखरी हेरियो मजाले नै आज उघ्रेको थियो। अनि अब म चाहिँ यता उकालो निस्केर सट्ट यो माथिल्लो डाँडा काटेर उतापट्टि पल्लोपट्टि जाँदैछु। हेर्दै रहनु होला आजको भिडियो मेरो कस्तो हुँदैछ, मनोरञ्जन लिनु हुँदैछ नै होला भन्ने लागिरहेछ मलाई चाहिँ। अब चाहिँ म जाँदैछु त पल्लोपट्टि डाँडा काटेर। म चाहिँ डाँडा निस्किसकेको छु र यता खोटाङपट्टि देखाउँदैछु, ट्याम्के डाँडा भइहाल्यो। चखियातिर चाहिँ अब कुहिरोले छोप्दै रहेछ। अनि चखियाको पल्लोपट्टि पनि कुहिरो बादल आउँदैछ। अनि यता यो तल्लो भेग सेखुवापट्टि पनि बादल लाग्दै रहेछ। अब हाम्रो नचुङहरू पनि सायद आइसक्यो होला। म पनि कुद्दैछु अलिक हतार हतार स्याहाँ स्याहाँ भयो उकालो कुद्दा उतापट्टि होइन। यो ठाउँतिर चाहिँ पहिले पहिले म सानो हुँदा 12-13 वर्षको हुँदाखेरि यो ठाउँतिर चाहिँ चरा मार्ने ठाउँ हाम्रो यहाँ परतिर गोठ थियो, पल्लो डाँडा उतापट्टि चाहिँ। अनि यताउति चाहिँ चरा मार्न आइन्थ्यो मलुवापोखरी घुम्न आउँदाखेरि यताउति भ्याकुरा चराहरू पनि मारिन्थ्यो थुप्रै। अहिले चाहिँ अब केटाकेटीहरू हाम्रो भाइ बहिनीहरू अब छोराछोरीहरू चाहिँ अहिले चाहिँ मोबाइलतिर मारिहिँड्छन्, गेम खेलिहिँड्छन् होइन। अहिले चाहिँ अब त्यस्तो चरा मार्ने सिस्टम हराइसकेको छ। हामी चाहिँ खुब त्यति बेला यो भेगतिर सबैतिर अब चरा मात्रै खेदिरहन्थ्यौँ, थुप्रो भेला भइन्थ्यो त्यति बेला चाहिँ। अब अरू गोठाला गरिँदैन थियो, चरा खेद्नुको धुन गरिन्थ्यो है त्यस बेला चाहिँ हामी सानो हुँदा। यता हुँदै लगभग लगभग हाम्रो सबै नै यो देखेको पाखाहरू चाहिँ चरा खेद्ने ठाउँहरू। अनि यहाँ चाहिँ वस्तुहरू पनि आज चर्दै रहेछन्। यहाँ तलतिरको वस्तुहरू चाहिँ निस्किएको छ। यो पानी सिम, यो सुके पानी पाखा भन्थ्यौँ हामी चाहिँ पहिले है। अनि यो घाँसहरू चाहिँ त्यति बेला हुन्थेन क्या, यो वस्तुहरू धेरै हुन्थ्यो त्यति बेला। यस्तो घाँसहरू, यो घाँसहरू चाहिँ कम हुन्थ्यो, एक दुईवटा पोथ्रा हुन्थ्यो, पातला पातला सबै हुन्थ्यो। अहिले चाहिँ सबै झोसे नै भइसकेको छ यो ठाउँहरू पनि। वस्तुहरू बाछा चर्दैछन्। यताबाट सिधै उसो हाम्रो गोठ जानु पर्थ्यो पर। अनि एउटा चाहिँ पहिले चाहिँ यो माथिल्लो डाँडाको उतापट्टि थियो। म अलिक सानै, लगभग म 8-9 वर्षको हुँदाखेरि चाहिँ यो माथिल्लो डाँडाको उतापट्टि बाउले बनाउनु भएको थियो। अनि त्यस पछाडि यहाँ तल सुरुमा चाहिँ तलै राख्नु भएको रहेछ। अनि त्यहाँ पनि अलिअलि थाहा छ। त्यहाँबाट चाहिँ अनि फेरि यो पल्लो यो ठाउँमा चाहिँ अनि 2 वर्ष जति फेरि त्यहाँ राख्नुभयो हाम्रो बाउले, मलाई त्यो पनि थाहा छ। अनि त्यस पछाडि त्यहाँबाट चाहिँ अब लिएर मैले देखाएँ नि यो माथिल्लो डाँडा, यो कुहिरो लाग्दै गरेको डाँडादेखि उतापट्टि त्यहाँ पनि 4-5 वर्ष बस्नुभयो होला। अनि फेरि पुरानै ठाउँमा चाहिँ झर्नुभयो। अनि त्यस पछाडि चाहिँ अब हामीले छोड्यौँ भनौँ न, अब बुवाले पनि बाउले पनि सक्नु छोड्नुभयो। अनि हामी पनि कता र कता अब हुन थाल्यौँ अलिक बढ्दै गएपछि होइन, बाउले पनि सक्नु छोड्नुभयो। अनि अहिले चाहिँ गोठहरू रितिसकेको छ। अनि बाउले चाहिँ अहिले तल घरमा दुईवटा मात्रै वस्तु पाल्नु भएको छ, मेरो अगाडिको भिडियोतिर देखिहाल्नु भएको छ है। अहिले चाहिँ बादलहरू फुरुरु खेल्दैछन् यता पनि, तर अहिले पानी भने छिट्याएको छैन। मल्ल पोखरीसम्म आउँदाखेरि अलिअलि फाटाफुटुक चाहिँ गर्दै थियो अनि रह्यो त्यतिकै। यति बेला चाहिँ यहाँनिर म यो धारिमको यतापट्टि भन्छौँ हामी चाहिँ है, यहाँनिर आइसकेको छु। अनि यो आज म चाहिँ यो घरबाट चाहिँ सुरु गरौँ भनेको, धामीहरू लगभग आइसक्यो होला कि जस्तो लागिरहेछ। अनि यो चाहिँ हाम्रो बाजे, हामी बाजे हाम्रो चाहिँ हाम्रो वंशको, हामी रानो अछाभित्रको वंशको बाजे, बनपाले भन्छौँ हामी बाजे। अनि उहाँको घरबाट चाहिँ सुरु गरौँ भनेको। अनि यहाँ हाम्रो फुपू मात्रै हुनुहुन्छ, यहाँ पनि यो पनि घरै हो हाम्रो होइन, फुपूको घर, हाम्रो वंशभित्रकै फुपू, जुन हाम्रो चाहिँ रेम्पा बाजे भन्थ्यौँ है पहिले पहिले। अहिले चाहिँ फुपू मात्रै सबै हुनुहुन्न, अब बाजे बोजू बितिसक्नु भएको छ। अनि फुपू एक्लै बस्नुहुन्छ। म फुपूको घर हुँदै म झर्ने छु तल्लो हाम्रो
यही डाँडा।
बाजेको घर उतापट्टि थियो कि हाम्रो गोठ चाहिँ। यहाँनिरबाट चाहिँ अब छोड्यौँ। अनि हाम्रो चाहिँ बाख्राहरू यता चराइन्थ्यो यो डिलमाथितिर, अनि पछि यताबाट चर्दै चर्दै झरेर चाहिँ यो घर देख्नुहुँदैछ नि, यो प्लास्टिकले छाएको, जुन यहाँदेखि यता सबै मकैबारीहरू आलुबारीहरू हुन्थ्यो त्यति बेला चाहिँ सबै बाख्राहरू चाहिँ यताबाट छिरेर झर्थ्यन् कि, अनि हामीलाई कराउनुहुन्थ्यो बाख्रा झर है के गर्छौ भनेर। हामी चाहिँ चरा खेद्नुकै धुन्न हुन्थ्यौँ त्यति बेला। अहिलेकोमा चाहिँ अब फुपू एक्लै हुनुहुन्छ, अहिले घरमा हुनुहुन्न रहेछ, तल झरिसक्नु भएको रहेछ फुपू, उहाँको बाबैको घर, उहाँको माइला बाबैको घर। अनि यहाँ चाहिँ अब जेठाको छोरी उहाँ माइला बाबैको घर झर्नु भएको छ रहेछ। अहिले यहाँ मैले कराउँदाखेरि बाटो होला झर्ने चाहिँ यता बाटो खोलिएको रहेछ। पहिले चाहिँ यता मकैबारी आलुबारी भट बोडी हुन्थ्यो यति बेला लटरम्मै। अहिले चाहिँ अब फुपू एक्लै हुनुहुन्छ, सक्नुहुन्न, अनि यहाँनिर बस्नुहुन्छ। फुपू चाहिँ सिस्नु घारी छन् अहिले चाहिँ पुरा। अनि हाम्रो फुपूको घर चाहिँ यस्तो छन् खालि, फुपू तल्लो घर झर्नु भएको छ अरे, अरे होइन झर्नु भएको रहेछ। म त्यहाँ अहिले कराउँदा तल बोल्दै हुनुहुन्थ्यो। यहाँ चाहिँ फुपू एक्लै बस्नुहुन्छ, बुढी फुपू हुनुहुन्छ यहाँनिर चाहिँ। घर यस्तै छन् फुपूको घर।
म कहिले काहीँ सपनामा यो घर देख्छु, पहिले राम्रो थियो है। यहाँ हुर्केको भन्दा नि हुन्छ, माथि गोठमा एक्लै बाउहरू नहुँदाखेरि यहाँ झरेर बसिन्थ्यो। त्यहाँबाट बेलुकाखेरि डर लाग्दाखेरि, डर नलाग्दा त माथि नै बसिन्थ्यो। पुरा सिस्नोहरू फुलेछ, सिस्नो खाने बेला भएछ। सिस्नुको फुल, सिस्नुको फुलै फुल भएको रहेछ यति बेला चाहिँ। यो सिस्नुको फुल चाहिँ राम्रो मिठो हुन्छ नि त अहिलेको समयमा। है यो चाहिँ फुल यति मजाले फुलिरहेछ नि त सिस्नो, सिस्नुको फुल हो यो। यहाँनिर यसरी मजाले फुलेको रहेछ नि सिस्नो, यसरी फुल्छ नि सिस्नो चाहिँ। म चाहिँ झर्दैछु तल्लो घर। सिस्नुको फुल, काँडे फुल यस्तो हुन्छ, मिठो हुन्छ। अब एक दिन टिप्न आउनु पर्ला, तर यहीँ त आउनु पर्दैन। सिस्नो भित्र गयो भने अहिले जहीँ तहीँ नै फुलेको हुन्छ। म सिस्नो खाएको भिडियो पनि बनाउने छु, तर त्यो चाहिँ कमल राई युट्युब च्यानलमा आउँछ कुनै दिन। सब्सक्राइब गरिराख्नुहोस् Kamal Rai YouTube channel, Kamal Singh Rai 3 लेख्नुभयो भने मेरो आइहाल्छ, मेरो प्रोफाइल खुलिहाल्छ, मेरो आफ्नै फोटो छ, चिनिहाल्नुहुन्छ मलाई त। ल म चाहिँ यतिखेर बाजेको गोठमा आइसकेको छु। ए आइज आइज, के गर्नुहुन्छ फुपू चाहिँ घर छोडेर?
म के गर्नु
घर चाहिँ रित्तै पारिराख्नु भएछ।
अब? फोटो खिच्यो भने अनुहार र दनुहारको
अनि अब बल्ल बल्ल भेटेको फुपूको।
ल भयो।
खै बाजे
बाजु धामी लिनु गएको छन्।
कहाँ पर? माइला बाबै आउनुभयो कि आउनु भएन?
माइला बाबा आएको भए यो लीला हुन्छ।
ए बाजे चाहिँ यहीँ गोठमै बस्नुहुन्छ के र, अनि घरमा चाहिँ बस्नुहुन्न रहेछ। बाजेको गोठ यहाँनिर यस्तो बाजेले पाल्नु भएको भालेहरू पनि रहेछ।
अस्ति हाम्रो तपाईँहरूको माइलाले पनि अनुहार र दनुहारको लग्यो मेरो।
लानु त पर्छ त नि, अनि यस्तै राम्रो ठिक हुन्छ नि त।
अब यहाँ चिया लाग लाग पऱ्यो।
के यहीँ पकाउनु हुने?
होइन, तलै पकाउनु त पर्छ कि
ए सबै सामान चाहिँ यहीँ।
यहीँबाट
ल हाम्रो बाजेको घर चाहिँ यहीँ, मूल घर चाहिँ छोडेर बाजे गोठमै बस्नु हुँदो रहेछ। सबै यहीँ छ भन्नुहुन्छ फुपूले चाहिँ।
चिया रङ्सी लगाएर लानु पऱ्यो अरू।
हिँड्नुभयो हाम्रो बुढी मान्छे फुपू।
ए फेरि फेरि फेरि
अब तल तल घरमा नयाँ चलाउनलाई
हालिहाल्यो।
अब जाउँ न। के हो यो बोडा त सबै खुइलेछ नि,
यसपालि सबै खुइलो।
फलिसकेको थिएछ नि त फल्नु त।
ए थुप्रो कति छ खाइने खान त। यहीँ जग्गा बोक्नु सघाउनु।
खै दिने एउटा म किटली बोक्छु। को
खोइ खोइ त तेरो भारी। तल बोक्नु सक्, तल गएर आगो फुक्दै गरेन।
यहाँनिर हाम्रो माइला बाजेको घरमा आइपुगिसकेका छौँ। यहाँ फुपूले लिएर आउनुभएको छ, जुन माथिको घरको फुपू मैले अघि नै भनिसकेको छु। अनि यहाँनिर अब बाजेको घरमा चाहिँ गर्दैछौँ। ओहो काका दर्शन है, होइन यता आएको नि हौ आज।
के गर्छ?
कहाँबाट ल्याउनु भएको सुँगुर? बुच्चाक बुनियो कति सय लाग्यो गाठे डाँडागाउँतिर? 3000।
छिटो गर्नु त्यहाँ त हुँदै हुँदैन नि।
यहाँनिर चाहिँ अब हामी नयाँ चलाउनलाई चाहिँ हाम्रो बाजेको घरमा आइसकेका छौँ यति बेला।
विद्यारे घाट अब।
यो हाम्रो उधौलीको छिरिनाम भन्छ होइन कि कसो पो दाजु? छिरिनाम। यहाँ चुल्हा पुजेर नयाँ चलाउने आज चाहिँ हाम्रो यहाँ बाजे एक्लै हुनुहुन्छ घरमा।
ऊ त हो।
गुन्द्रुक ठाउँ त खुब जान्दो रहेछु नि म यो वर्षको त।
हजुर ठिक छ। हाम्रो चुल्हा यहाँनिर। ए हात्ती तर्साउनु हुँदैछ कि हो? नाङ्लो ठटाएर।
अब म बस्छु नाति।
आगो फुक्नु अरे।
आगो ठिकै छ होला हौ अहिले त।
धुवा चाहिँ बनाउनु न।
चाहिँ
अब म नाति यस्तो बसौँ न।
हुन्छ बाजे, यो चाहिँ तपाईँलाई भरैलाई है, यो भरे मोछामा गर्नुहुन्छ नि होइन?
खोइ गर्छु कि गर्दिनँ म पनि साह्रो के छैन।
नगरे पनि त्यहाँमा राखिदिने हो होइन।
यहाँ झ्यालमा राखिदिएको छ है,
ल ल
त्यहाँ अहिले भरैलाई
खोपीमै खोपीमै राख्नु।
न छ नि
त्यहाँ त हो, त त्यहीँ होस् न कोपा।
ए यो नहुँदैन।
हजुर त त्यहाँ हो, त त्यहीँ राख्ने हो। ऊ चाहिँ कहाँ छ? मेरी
मैले त श्रीमतीसहितको मनमा बुझाइसकेँ, नाच्नु पनि त्यति नै हो।
सकिसक्नु पऱ्यो।
ल यहाँ चाहिँ धुवा लागेर अलिक राम्रो देखिँदैन।
मेचिन।
हुयुङमा त्यस्तो दिनै चाँचुलेमा गर्नु लाउँछु, तर लटपटले आज राति त यही पोकासीले होला, बुढो मान्छेले दल्नु पनि अलिअलि दलेन मलाई।
आज चाहिँ
जान्यो दिगान्यो खैनुङदाको जान्यो दिगान्यो साली छ प्यारो छ जान्यो दिगान्यो खुङलामाओ जान्यो दिगान्यो बतर छ जान्यो
रोपा छ।
गिलास तेरोमा छैन,
दिगान्यो खैनुङदाको जान्यो दिगान्यो
ल नाम भन्दै जानु बाजे।
नाउँ त पर्दैन हो।
बालचा पोखरी छ जान्यो दिगान्यो खैनुङदाको जान्यो दिगान्यो मुघाधन जान्यो दिगान्यो खैनुङदाको चतुर्मान जान्यो
यहाँ माथि बाजेको नाम चाहिँ के पो हो? मुगाधन। मुगाधन काकाले जानेको चतुर्मान,
अनि के भेटेर मलाई भन्दा तपाईँ जान्नुहुन्छ।
दिगान्यो प्रेम ध्वज जान्यो दिगान्यो दत्तवीर जान्यो दिगान्यो खड्ग जान्यो दिगान्यो अटल शेर जान्यो दिगान्यो निरबहादुर जान्यो दिगान्यो खैनुङदाको ज्ञान बहादुर
निरबहादुर। मगेजुङ्गे बाजेको नाम के हो? मगेजुङ्गे बाजेको नाम के हो?
चित्तबहादुरजी भन्थ्यो।
जान्यो दिगान्यो
चित्तबहादुर।
ए अँ त्यस्तो पार्नु
खैनुङदाको जान्यो दिगान्यो चित्त
चित्तबहादुर।
म
बहादुर जान्यो दिगान्यो खैनुङदाको चित्त बहादुर साली छ प्यारो छ पाङ्दो छ रोपा छ जान्यो दिगान्यो खैनुङदाको बाबा पोखरी छ जान्यो दिगान्यो खैनुङदाको लेफेनो लेफेनो ह मातुङ लाभ पातुङ लाभ जान्यो दिगान्यो चिरी नन्दाको जान्यो दिगान्यो सिलम फोका दिलम फोका जान्यो दिगान्यो खैनुङदाको जान्यो दिगान्यो साली छ फेरो छ पाङ्दो
अर्को पनि चित्तबहादुर।
भाइ एक दुईजना मासुङमाको तपाईँहरूको ए हाम्रो अघि भन्दै थियो त के ए ऊ जमुना,
छ रोपा छ जान्यो दिगान्यो खैनुङदाको जान्यो दिगान्यो खैनुङदाको जमुना जान्यो दिगान्यो फुलमाया जान्यो दिगान्यो खैनुङदाको
तल फुलमाया, अनि त्यसपछि भनेपछि त्यति भए हुन्छ। अरू हाम्रो
दुती।
दुती माया छान्यो दिगान्यो
दुतीमाया।
ल भयो।
खैनुङदाको छान्यो दिगान्यो साली छ फेरो छ पाङ्दो छ रोपा छ छान्यो दिगान्यो खैनुङदाको छान्यो दिगान्यो
केराको पात लिएर आइज, अलिकति लिएर आइज न, केराको पात
के
बालचा पोखरी छ छान्यो दिगान्यो
लिएर आइज न।
हो काट्ने
ऊ त्यस्तो भने केही ठिक हुन्छ।
खैनुङदाको लेभेनो
काट्ने हो।
ए काट्ने पर्दैन हौ,
लेभेनो
लाछेर्दैन।
लाखेरले नै
साकु ह दिकु ह छान्यो दिगान्यो खैनुङदाको छान्यो दिगान्यो छिरी नामदाको छान्यो दिगान्यो चिया सोला दिया सोला छिला फोका काओ छान्यो दिगान्यो खैनुङदाको साली छवा फेरो छवा पाङ्दो छवा छान्यो दिगान्यो खैनुङदाको ढाका मानो कर्ण बहादुर छान्यो
यो चारवटा चार भाइ बहिनी होइन, यो अलि अब ढाकमान कर्णबहादुर,
भीमबहादुर,
दिगान्यो भल मानो छान्यो भीम बहादुर हरिभक्त छान्यो दिगान्यो बलिकर्ण छान्यो दिगान्यो भीम बहादुर छान्यो दिगान्यो
भीमबहादुर, हरिभक्त, बलिकर्ण, भीमबहादुर,
जरिमान बकसमान,
खैनुङदाको जरिमानो बकस मानो छान्यो दिगान्यो नर बहादुर बुद्धिमान छान्यो दिगान्यो खम्बजितो छान्यो दिगान्यो खैनुङदाको साली छवा फेरो।
नरबहादुर, बुद्धिमान, खम्बजित।
ल अब हामी चाहिँ यहाँ सक्यौँ बाजे, अब सक्यौँ, अब झर्छौँ है हामी।
ए ल अघि रात झन् गएको पनि हुन्छ
ल फुपू
ल ल
आज।
अब गयौँ,
ल ल ल काका ल।
नाना ल हामी
अब
ल माउलीहरू
झर्छौँ है अब मामा।
ल अब दाजुभाइहरू काकाहरूसँग झऱ्यौँ
छुटिराख्नु है।
ल भाइ हामी झऱ्यौँ है।
अब।
लु दाजु जानु हुने हो, राम्ररी जानु है त।
हजुर हस् ल
ल
उहाँलाई चाहिँ मैले चिन्दा त।
बस्दै गर्नु। उहाँको घर जेठा काकाको छोरा यहाँ काम सार्दै रहेछ,
ए जेठाको छोरा चाहिँ। ए
ल आउनु आउनु जाउँ।
ल तराईमै छ त बाबा, पेन्सन त निस्केको छैन नि होइन?
निस्किनु भएको नि पहिले नै, विदेश गएर पनि आइसक्नु भएछ।
ए हो र, अहिले कहाँ विदेश? ए ल।
ए के गर्छ यो केटो? हामी चाहिँ माथि बाजेको घरबाट चाहिँ झरिसकेका छौँ। अनि यहाँ तल ठाम डाँडा भन्ने डाँडामा यतिखेर हामी झरिसकेका छौँ। यहाँनिर उग्रिरहेको छ अनि पर पर चाहिँ बादल लागिरहेछ, यता माथितिर बादलले छोप्दैछ।
यो चाहिँ ठामी डाँडा भन्छौँ हामी, पहिले सानोदेखि खेल्दै हुर्केको डाँडा। खगे भुजेलको हो त्यो। यहाँनिर अब हामीले
त्यही चिउरा हो। हाम्रो चलन यसै गरेको यही छ। अब
होइन, अब भुट्नु पर्ने कि कसो गर्नुपर्ने, अब उहाँ धामी टोङ्गा गर्नु जाने
यहाँनिर सबै नयाँ चलाउँदैछौँ।
उता दुईटा यो नाङ्लोमा।
सोधेन छ।
नाङ्लो
ओ कुलभित्र बुझाउनु भयो सबै।
हो त्यही राख्नुहोस्।
भएको छैन होला हौ।
केराको पात चाहिँ टुप्पा भएकोले
केराको पात ल्याउनुहोस्। खोइ सस्या मुला छ कि छैन? सस्या मुला गर्नुभयो?
छैन भाइ, एकछिनै।
खोइ को त दिनु।
रिथुमा अब हँसाली त सबैको
हँसाली त हुन्छ नि।
राई जातिको हँसाली नै भइहाल्यो। हँसाली रिथुमा
ससुम्बा बनाउँदै हुनुहुन्छ होइन?
ससुम्बा छ होला छ यहाँ।
यता सुन्नु, यता सुन त।
चोक छ माथि मात्र।
ए काका यता सुन्नु, सबभन्दा तपाईँहरूको को मरेछ घरको पहिले? बाजेको नाम के? शिरबहादुर।
शिरबहादुरदेखि
शिरबहादुर बोजूको नाम चाहिँ के हो?
बोजूको त पछाडि गरौँ न।
होइन, बोजूको नाम चाहिँ के हो?
गौमाया।
ए गौमाया, ल ल अहिले भरे माग्नु। शिरबहादुर। ल शिरबहादुरबाट बस सुरु गरिदिन्छु ल।
नभए बाजेको भयो भने मान्दै।
ए अँ ल ल हुन्छ।
छुनु भएन।
शिरबहादुर अनि मानवीर, दुर्गाधन, मानध्वज,
नाना बनाउनु भिडियो बनाउनु न तपाईँ।
म त युट्युबमा हाल्ने नि त नि, सुगन्धहरूलाई उता पठाउने।
ल हेर्नु है, नानाले पठाइदिँदै हुनुहुन्छ, ठुली नानाले तपाईँलाई। हाम्रो सुगन्ध नानाले हेर्नुहुन्छ नि त मेरो भिडियो।
म पनि हेर्छु नि त त्यो टक्सालाको भिडियो त।
र त अब हेर्नुहुन्छ, त्यहाँ बनाउँछ, पठाउँदैछ, पठाउँदैन नि त्यहाँ।
औ हाम्रो शिव बाबा चाहिँ खैनी मानु हुँदैछ।
तेरेपा धेरै नबोलाउँ है। तेरेपा नुङनुङ हो साबाजित। ल पुर्खाहरूको नाम यति नै मात्रै बोलाउँ ल।
यहाँ अब हामी मावली घरमा आइसकेका छौँ।
अब आउँछ क्या कुरा
अनि यहाँ हाम्रो काइला मामाको घर,
बस्नु।
अनि यहाँनिर चुल्हा पुज्नलाई आगै मऱ्यो कि के हो? आगो बाल्नुहोस् है बाबै।
पर्दैन त्यति भयो भने आगो पर्दैन त के गर्नु?
हुन्छ।
हेर्नु पर्दा के के लिएर आउनुपर्छ, के के चाहिन्छ भनेर।
ए तयार चाहिँ पारेको होला नि त होइन?
तयार त मेरो ती भइहाल्छ कि।
जीवन म पनि जिउँदै पासुङ भएको, त्यो पनि जिउँदै पासुङ हुन लागेको छु नि।
के गर्नु त्यो त्यस्तै हो, समयले त्यस्तै अब होइन।
यसरी चाहिँ हामी तयार पार्दैछौँ। छैन।
यो काकाले पितृहरूलाई यसो
भनेपछि चाहिने
चोखो जाने
यहाँनिर
धेरै छ नि, तर
त्यो धामी निस्किँदै थियो नि त आफै छोरा, त्यो भएको हुनाले आफै हान्यो क्या यति वर्ष चाहिँ।
पोहोर पनि उहाँले गर्नु भएन,
यसपालि चाहिँ गर्नु होला छोरा आएर।
त्यसमा छोरा आएर यसपालि गर्नु भएन। ठिक छ। अब
के अरे?
होइन उ त
नगर न, बलिमान।
बलिमान हो छान्यो मिलन कुमार हो छान्यो आइतमान हो छान्यो
मिलन कुमार। आइतमान।
वीर सभा त्यो शान्ति सिंह वीर सभा पनि
बलबहादुर, बलबहादुर,
बलबहादुर,
बलबहादुर, हितबहादुर।
तीर्थमान, नारायण, नारायण,
तीर्थमान हो छान्यो दिगन्यो नारायण नारायण हो
नारायण तल
नरबहादुर,
नरबहादुर हो छान्यो
कलबाटो छैन
सप्तध्वज,
दिगन्यो सप्तध्वज छान्यो
होइन, पहिले पुरानो थियो होला।
फौद सिंह,
दिगन्यो सिंह
हाम्रो
पुरानो तपाईँलाई त्यो भन्दा भएन, त्यो
छान्यो दिगन्यो रजन सिंह छान्यो
रजन सिंह,
नखराउन सक्यो।
दिगन्यो नदन सिंह
अधन सिंह, अधन सिंह, अधन
हाम्रो
छान्यो अदन सिंह
सिंह,
बाजेहरू त्यो मिलेन
छान्यो दिगन्यो
बदन सिंह,
तिन बाजे
मदन सिंह छान्यो दिगन्यो
आइतमान,
तिन भरेपछि त्यसरी भन्छ नि अरू
अति अघि बसेको बलिमान हो अघि बसेको
बलिमान,
अचानक है।
हरि हिक्त बहादुर, अधम बहादुर,
छान्यो दिगन्यो हित बहादुर हो छान्यो पदम बहादुर हो छान्यो दिगन्यो मकर बहादुर हो छान्यो दिगन्यो साली छव प्यारो छव पाङ्दो छव रोपा छव हो छान्यो दिगन्यो खैनुङ
मकर बहादुर। ल त्यति नै हो।
कहाँदेखि टिपेछ उल्टा र
हो ले भेनो ले भेनो
यो त
भाइ
ह मातुङ लाभो पातुङ लाभो छान्यो दिगान्यो खैनुङ छिरिनामदाको
अब छोरी मान्छेको आयो हजुर।
यहाँ छ।
छान्यो दिगान्यो छिया सोला दिया सोला छान्यो दिगान्यो चिलम
ठिक छ।
वीरलक्षी,
होगा बिलम होका हो छान्यो दिगान्यो अरे
भाइ त म त छोडेपछि फेरि खाइदियो है।
वीरलक्षी,
वीरलक्षी हो छान्यो दिगान्यो धनलक्षी हो छान्यो दिगान्यो खैनुङदाको गङ्गामाया हो हर्कमाया
धनलक्षी, गङ्गामाया, हर्कमाया,
ऊ तल जनताले
हो छान्यो दिगान्यो
अमृति।
तलको घर तल
अमृति हो छान्यो
त्यति हो।
स्यासिङ
दिगान्यो साली छ प्यारो छ पाङ्दो छ रोपा छ छान्यो दिगान्यो खैनुङदाको बालो छ पोखरी छ छान्यो दिगान्यो खैनुङदाको ले भेनो ले भेनो ह।
पचाउँछ
यहाँ अब हाम्रो जीवन दाईको घरमा आइपुग्यो। नयाँ चलाउँदै चलाउँदै खोइ को हुनुहुन्छ भित्र? भाउजू आइपुग्यौँ है हामी।
हुन्छ ल आउनुहोस्, स्वागत छ तपाईँहरूलाई, तयार छ।
ल तयार गरौँ न अब थपक्क। ए सबै ए तयारी रहेछ यहाँ चाहिँ।
यहाँ यी रेडी छ, यी
ल हाम्रो दाजु भाउजूको घरमा, मेरो माउली दाजु भाउजूको घरमा तयारी। ल ठिक छ।
रहेछ।
चम्ची एउटा सफा काँसे डबुका चाहिने रहेछ।
यहाँ छ काँचो दबुकामा छोक्रा अनि चम्ची चाहिँदो रहेछ।
ए डाडु रहेनछ कि।
यी भइगयो चम्ची, पानी पो पानी
सस्या मूल्य गर्नुभएको छ? सस्या मूल्य
गरेको छैन त। ससे मुला त ऊ हर्रा चाहिन्छ होइन, यहाँ हर्रा खालि हराउँछ र मैले यहाँ राखेको।
यहाँ चाहिँ हाम्रो बहिनीहरू भात खाँदैछ। के भयो यता चाहिँ लुक्कै छ? केसित खाएको भात?
सुँगुरको आन्द्रासँग खाएको।
अगाइसकेको? ल आज चिउरा खाना दिन।
म चाहिँ चिउरा
अर्का बुनेले पनि खाँदैछ अब चिउरा। कता भयो बुना चिउरा?
मिठो भाइ, मिठो।
मिठो?
यति खाने
के को चिउरा हो?
यो धानको चिउरा हो,
धानकै हो।
धानको।
सानो भाइ पनि मोबाइलमा व्यस्त।
ल खाने छैन।
हामी गयौँ है भाउजू, आउनु है जाउँ भाउजूहरू त। ल हामी जाँदैछौँ यति बेला। मेरा बाबाआमाको घर, मेरो मूल घर। अनि यति बेला अब हामी यहाँभित्र तयारी गर्दै हुनुहुन्छ। पसौँ न, धुवाँ लगाइरहेको रहेछ यो घरमा नि।
खास गरी धुवाँ चाहिँ लाउनै पर्ने अरे के।
हजुर हजुर। ल
हजुर दाजु। हजुर होइन हजुर, यो के गर्नु अब?
यहाँ हाम्रो घरमा, हाम्रो मूल घरमा चाहिँ धुवाँ भइरहेको रहेछ।
हजुर।
यहाँनिर आइसक्यौँ। अनि यहाँ हाम्रो तयारी गर्दै हुनुहुन्छ रहेछ यहाँनिर।
त्यस्तै होला अब
बाख्रा चाहिँ लटपट गरेर।
हजुर।
केरामा त टुटेको छ।